ए भाउजू सेवा। हामी चाहिँ भने यहाँनिर अब हाम्रो धान रोप्ने ठाउँमा आइसकेको छौँ। दाजु सेवारो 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 दाजु। यहाँनिर अब ठाउँ चाहिँ तयारी हुँदैछ। ल यी धानको बिउमा पनि पानी भर्खर हालिदिँदै हुनुहुँदो रहेछ, हिजो हाल्नु भनेको त हो।
यही हो प्याड चाहिँ।
ल आज चाहिँ हामी युवाहरू चाहिँ बिउ काट्न तयारी हौ र धान रोप्ने महिलाहरूको लागि पनि यहाँ ठाउँ प्रशस्त बनाइसक्नु भएको रहेछ।
नाच्छ अहिले, अब नाच्छ घामले अहिले।
नाच्नुपर्छ नि अहिले। ल हामी चाहिँ सबैजना भेला भइसकेको छौँ साथीहरू। आउने क्रम जारी नै छ। आज चाहिँ स्वतन्त्र नागरिक समाजको वार्षिक उत्सव चाहिँ हामीले धान रोपेर मनाउन गइरहेको छौँ। आज चाहिँ हाम्रो एक वर्ष पुरा भएको दिन। हामीले चाहिँ 22औँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा ठ्याक्कै त्यो दिनै परेछ हाम्रो चाहिँ। एकदमै खुसी छौँ हामी। खेत रोपिसकेर हाम्रो ट्र्याक्टर चाहिँ जाँदैछ र हामी चाहिँ भेला हुने क्रम जारी नै छ। यहाँनिर आज चाहिँ हाम्रो भेस्ट वितरण हुँदैछ भने यहाँनिर चियाको पनि व्यवस्था भइसकेको छ।
यो बाइक हटाइदिउँ है।
वार्षिक उत्सवमा हामी भेला भइसकेका छौँ र आउने क्रम पनि जारी नै छ। हाम्रो चाहिँ नियम के छ भने जति आउँदैछौँ त्यतिले चाहिँ हाम्रो कामहरू चाहिँ गर्दै गर्छौँ, थाल्दै गर्छौँ। हामी साथीहरूलाई चाहिँ पर्खिँदैनौँ, किनभने हामीलाई समयले पर्खिँदैन कहिले पनि। त्यही भएर हामी चाहिँ अङ्ग्रेजी टाइममा हिँड्नुपर्छ भन्ने एउटा मान्यता पनि छ। र आज स्वतन्त्र नागरिक समाजले चाहिँ एक वर्ष फन्को मारिसकेको छ यो श्रम अभियान गरेको। र हाम्रो श्रम अभियन्ता दाजु नरदीप लिम्बूको खेतमा चाहिँ हामीले धान रोपेर वार्षिक उत्सव मनाइरहेका छौँ। र यो 22औँ राष्ट्रिय धान दिवसको पनि शुभकामना छ तपाईँहरूलाई। र हामीले यहाँ भेस्ट बाँड्न गइरहेको छौँ। पूजा प्रधान अगाडि आइदिनु होला। पूजा प्रधानलाई भेस्ट प्रदान गरिदिनु हुन म रामप्रसाद बान्तावा राईलाई हार्दिक अनुरोध गर्दछु।
पहिला मैले देखाएँ। ल हाम्रो स्वतन्त्र नागरिक समाजको भेष आज वितरण गर्दैछु।
हुन्छ,
ल
ल ताली कसले पाउनु भएको?
हाम्रो पूजा बहिनीले लगाइहाल्ने है भित्र गएर। जितबहादुर राई दाजुलाई पनि एक्टर धेरै धेरै धन्यवाद।
ल काका, नियमित
दाजुले पनि हाम्रो नियमित श्रमदाता हुनुहुन्छ उहाँ।
यस्तो वृद्ध पनि नियमित श्रमदातामा खटिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सहित आजदेखि मात्रै उहाँले धेरै कष्ट गर्नुभए पछाडि मात्रै भेष पाउनुभयो।
हजुर हजुर।
ल
वीरबहादुर आङदेम्बे, वीरबहादुर आङदेम्बे दाजु,
ल ताली चाहिँ लगाउँ है।
तपाईँहरूले लगाउनुहोस्, भएन भने फेरि साट्न मिल्छ है दाजु, यहीँ लगाउनुहोस् तपाईँहरूले।
लार्ज छैन भने नि
एक्सएल पनि छ, डबल एक्सएल पनि छ यहाँ।
डबल एक्सेल राम्रो हुन्छ त।
हो त्यो पनि हो, त्यो डबल एक्सएल हो यो।
अलिक खुल्लाबाट।
हजुर। रामकुमारी राई, हजुर रामकुमारी राई, मैना कुमारी प्रधान
ल राजु, धेरै धेरै धन्यवाद छ। ल काकीलाई यति बेला
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि आज एक वर्ष पुगेको छ र हाम्रो यो एक वर्ष पुगेकोमा धेरै धेरै हामी सबैजनालाई बधाई धन्यवाद छ।
ल काकी, ल श्रमदानमा खटिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी किनभने नियमित हामी श्रमदाता हौँ र हामी भनेको निष्पक्ष ढङ्गले मैना कुमारी प्रधान, हामी निष्पक्ष ढङ्गले निस्वार्थ भावनाले हामी श्रमदान देश विकास गर्नमा अगाडि बढिरहेका छौँ।
ल काकी, अब हामी जुट्नुपर्छ है। अब यस्तै हो, शनिबारको दिन चाहिँ हामी दुई घन्टा जुनसुकै अवस्था भए पनि यसो जुट्नुपर्छ। ल धेरै धेरै ल ल आइराख्नु भएको छ, नानी पठाइराख्नु भएको छ,
आफूलाई त्यो पनि नातिलाई जुटाइराखेको छु, देख्नु भएन कि देख्नु भयो।
हजुर, यो हामीले सेतो भेस्ट कलर चाहिँ किन लगाएको भन्नुहुन्छ भने यो चाहिँ हामी सबैजना मान्छेको चाहिँ सफा मन होइन, निष्पक्ष
धेरै धेरै धन्यवाद।
एउटै दुईजना अहिले छोटो छैन।
देशभक्ति देश बनाउने अभियानमा लागेका छौँ।
ल अलिक सानो चाहियो।
त्यही भएर ल जय श्रमदान तपाईँलाई पनि।
ल आउनुहोस्। ल।
के भयो, ठुलो भयो नि त उहाँलाई त, उहाँलाई एल साइज।
ल ल यो ठिक्क हुन्छ।
एक्सेल लगाउनुहोस् त दिदी, लगाउनुहोस् न, लगाउनुहोस्, भएन भने फेरि
एल हो, एल।
लगाउनु न, गएर लाउनु त भित्र गएर अनि थाहा भइहाल्छ।
गरौँ। राखिहाल्नुहोस् सबै।
ए एक्सल रहेछ नि त।
एक्सेल हुँदैन उहाँ।
सबभन्दा सानो त हाम्रो बहिनी रहेछ।
ल हामीले चाहिँ यो भेस्ट लगाएर चाहिँ फेरि जताभावी हिँड्नु पाइँदैन। जो श्रममा आउनुहुन्छ, श्रममा आउँदाखेरि मात्रै लगाउनु होला, बजारघाटतिर जाँदाखेरि नलगाउनु होला। लगाउनुहोस् दाजु, अहिले धान रोप्नुपर्छ।
लगाउनु।
सुन्नुभयो दाजुहरू? दाजुहरू यो भेस्ट चाहिँ तपाईँहरूले श्रम गर्दा आउँदाखेरि लगाउने, बजारघाट जाँदाखेरि नलगाउने र कार्यक्रमहरू स्वतन्त्र नागरिक समाजको कार्यक्रमहरू हुँदाखेरि लगाउने।
जाँदा हुन्छ होला नि।
त्यसरी चाहिँ यो चाहिँ एकदमै यो चाहिँ यसको महत्त्व छ। नियमहरू त अब त्यही हो। फेरि पनि म हाम्रो दाताहरूलाई सम्झन चाहे। हामीलाई सुरुमा हाम्रो स्वतन्त्र नागरिक समाज गठन गरिरहँदाखेरि धरान 11 बस्ने हाल कोरियामा युकेमा हुनुहुन्छ शारदा राई, उहाँ मार्फत हामीले यो माइकहरू किनेको हो र आज उहाँलाई पनि हामी सम्झन चाहन्छौँ र उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई भोजपुर जन्मथलो भोजपुर, हाल हङकङमा हुनुहुन्छ धरान सोह्र निवासी सुजाता राई, उहाँले पनि हाम्रो स्वतन्त्र नागरिक समाजलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी जन्मथलो भोजपुर, हाल कोरियामा हुनुहुन्छ सपराज राई, उहाँले पनि हामीलाई सहयोग गरेर यो सुरुमा हामीलाई यो टी सर्टहरू छपाउने पैसा पठाइदिनु भएको थियो। उहाँलाई पनि हामी धेरै सम्झना चाहन्छौँ र उहाँलाई पनि तालीले स्वागत गरौँ। र यसै गरी म्यादी पोखरा बस्ने ज्योति गुरुङ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी सम्झना चाहन्छौँ। र भोजपुर जन्मथलो राम राई, जो उहाँले आज हामीलाई यो टी सर्ट दिएर सहयोग गर्नुभएको छ, हाल युकेमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तालीले स्वागत गरौँ। र यसै गरी जन्मथलो भोजपुर, हाल युकेमा हुनुहुन्छ पवित्र राई, उहाँले पनि हामीलाई सहयोग पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सहयोगी मनका धनीहरूलाई हामी सधैँ नै सम्झनेछौँ र उहाँहरूले पठाउनु भएको रकम हामी एक रुपियाँ पनि तलमाथि नगरी इमान्दारका साथ हामीले चलाउनेछौँ भन्ने बाचासहित आजको यो धान दिवसको उपलक्ष्यमा र हाम्रो स्वतन्त्र नागरिक समाज गठन भएको एक वर्ष पुगेको अवधिमा हामी धेरै नै खुसी छौँ र केही कुराहरू भनिदिनु हुन हाम्रो राम भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई हाम्रो स्वतन्त्र नागरिक समाजको अभियन्ता श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आज सहयोगबाट पाएको यस भेष वितरण आज हामीले गरेका छौँ। र म के भन्न चाहन्छु भने हामी स्वतन्त्र नागरिक समाज भनेको जहिले पनि हामी निस्वार्थ भावनाले अगाडि बढ्नुपर्छ। कसैले पनि केही पाइन्छ कि भन्ने आशाले कोही पनि हिँड्नु हुँदैन। हामी निस्वार्थ भावनाले यो देश विकासको निमित्त अगाडि बढ्नुपर्छ। र आज हामी चाहिँ आइतबारको दिन असार 15 परेको हुँदा असार 15 पनि हामी यो स्वतन्त्र नागरिक समाजले अभियान थालेको एक वर्ष भइसकेको हुँदा यसैलाई हामीले वार्षिक उत्सवसहित असार 15 को धान रोपाइँ कार्यक्रममा आज समावेश भएको छौँ। र आज आइतबार परेकोले गर्दाखेरि सबैजना भेला हुन सकेनौँ, कोही आफ्नो आफ्नो जागिरतिर कता कता लागे। तर सबैजनाले के सम्झिनु पर्यो भने हामीले गर्दै गरेको यो अभियान श्रम अभियान निस्वार्थ भावनाले गरेको छौँ। कसैलाई कसैको फाइदाको लागि होइन, खालि देश विकास र समृद्धिको लागि हामी अगाडि बढेको छौँ। सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। र आज हामी नरदीप योङयाङ काकाकोमा आज हामीले असार 15 मनाउनका लागि सम्पूर्ण भेला भएको छौँ। आज हामी एकदमै सौहार्दपूर्ण हामीले धान रोपाइँ गर्नेछौँ भन्दै यस टिम अब हामी काम गर्नका लागि तयारी हुनका लागि भन्दै।
हाम्रो यो अहिलेको भेष वितरण यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। जय श्रमदान, जय श्रमदान। ल धन्यवाद।
ल टन्नै भएको
भेला हुँदैछौँ, सबैजना आइदिनु होला।
लु हाम्रो यहाँ दाजुले उद्घाटन गर्नुहुन्छ। ल धानको बिउ लु उखाल्नु थालौँ।
पानीको यहाँ कम्ती भइरहेछ कि
अनि राति राति उगाउनु पर्थ्यो नि त दाजु
राति 11 बजीसम्म म यी थिएँ 11 बजी यो आलीहरू मिलाउने उयो 7 बजी रोप्नु त त्यही 1 घन्टा लाग्छ होला हौ।
बिचरा। अन्त दाजु फोन गर्दा यहीँ हुनुहुन्छ। एक घन्टामा सकिन्छ दाजु, 1-1.5 घन्टामा सकिन्छ।
यो 2 बिघाको यहाँ ट्रे देख्नु भएन?
ल
पर्ने नि
सक्यो भने यो मोठेलाई चाहिँ
ल सबैजना स्वतन्त्र नागरिक समाज परिवारले चाहिँ आज सूर्यनगर 3 स्थित नरदीप योङयाङज्यूको बारीमा स्वतन्त्र नागरिक समाज टिमले असार 15 को लागि मनाउनका लागि बिउ काट्दै हुनुहुन्छ। हाम्रो धान रोप्ने खेती चाहिँ यता तयारी भइसकेको छ। ल सबैजना आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छरछिमेकी सबैजना
मैले चाहिँ यो फर्स्टचोटि हो है।
आइदिनु होला। आज हामी सबैजना मिलेर असार 15 मानौँ।
उयो आइसक्यो
ल
हो त्यो नि।
पारा मिले त होइन है, पारा मिलाउनु है।
ल है ल, पारा चाहिँ अहिले चाहिँ मिल्यो के पारा, यस्तो हो नि त पारा। ल
लाउनु त यो
नाति के भयो, बाजा के भयो?
चार्जमा राखेको छ, हिजो चार्ज गरेन रहेछ नि त।
ए हो।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभा, चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन जेठा पारा
समिता दिदी, आजको असार 15 हामी सूर्यनगरमा छौँ। दिदी कस्तो भइरहेछ हो आजको?
एकदम राम्रो छ है। यो चाहिँ मेरो लाइफको पहिलोचोटि हो यो धान उखालाइ होइन, यो बिउ। अनि रोप्न चाहिँ म रोप्छु, तर यो बिउ चाहिँ उखालेको थिइनँ। अनि अलिअलि नजानेर चुजिने पनि छ।
होइन, हामी त अनि जानी नजानी भए पनि सिक्दै जाने हो नि त दिदी, होइन?
सिक्ने हो होइन। अनि एकदमै आज यो 22औं राष्ट्रिय धान दिवसको शुभकामना सबैलाई होइन। साथै यो हाम्रो यो श्रम अभियान थालेको चाहिँ एक वर्ष भएको छ। वार्षिक उत्सव पनि हामीले चाहिँ यसरी धान रोपेर चाहिँ भव्य रूपमा मनाइराख्नु पाउँदाखेरि एकदमै खुसी छौँ होइन। र श्रमदाताहरूलाई सुरुकादेखि अहिलेसम्मको श्रमदाताहरूलाई पनि सम्झन चाहन्छु यहाँदेखि होइन। र हाम्रो सहयोगी मनका धनीहरूलाई पनि अघि हामीले धन्यवाद दिइसकेको छौँ र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हाम्रो अभियानलाई मन पराएर हाम्रो अभियानलाई अझ अगाडि बढाउने हौसला होइन दिएर सहयोग गर्ने मनकारी दाताहरूलाई पनि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीलाई मौसमले पनि एकदम राम्रो साथ दिएको छ, घाम लागेको छैन होइन। अनि आज चाहिँ फेरि जताततै धान खेती
फेरि आइतबार पर्यो आज, त्यही हो।
आइतबार पनि परेको हुनाले नानीको आमाहरू छन् नि त धेरै चाहिँ होइन, त्यो भएको कारणले गर्दाखेरि अब फेरि बिस्तारै बिस्तारै जोडिने क्रम छँदैछ। अहिले हामी जे जति छौँ त्यतिले नै हामी यहाँ रोप्दै गरौँ होइन, साथीभाइहरू आउने क्रम जारी नै छ भन्न चाहन्छु। र जय धान दिवस, जय श्रमदान भन्न चाहन्छु।
जय श्रमदान।
र यसरी नै अब देशैभरि चाहिँ हामीले चाहिँ श्रम गरेर देश बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो एउटा मेयर हर्कसाम्पाङ सरले सिकाउनु भएको अभियान हामीले झापामा चाहिँ 4 ठाउँमा सुरु गरिसकेको छौँ र यो अभियान चाहिँ देशैभरि हुनुपर्छ भन्ने लागेको छ। र आगामी आउने वर्षमा हामीले चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ उत्पादनमा पनि जोड दिनुपर्छ र हामीले चाहिँ केही जग्गाहरू चाहिँ लिजमा लिएर चाहिँ हामीले चाहिँ यसरी सामूहिक खेती गर्छौँ भन्ने मलाई लागेको छ र गर्नु पनि पर्छ। र त्यहाँबाट उत्पादन भएका चिजहरू चाहिँ हामी आफै के अरे श्रमदाताहरूले किनेर उपभोग गर्छौँ भन्ने पनि बाचा गर्दछु। र हामी अब जग्गा खोज्नु पनि लाग्नुपर्छ।
ल ल धन्यवाद दिदी। साह्रै दिदीको नै एउटा उयसबाट नै हामीले पनि अगाडि बढिरहेका छौँ। सबैजना जुटिदिनु होला यही भन्न चाहन्छौँ। हामीसँग कुनै पनि स्वार्थहरू छैन। हामी निस्वार्थ भावनाले देश विकास र प्रगतिको निम्ति हामी अगाडि बढेका छौँ। हजुरहरू पनि जोडिनु होला। आज चाहिँ हामी यो असार 15 र हाम्रो एक वर्ष भइसकेको अभियान थालेको भद्रपुरले, त्यसले गर्दाखेरि वार्षिक उत्सवसहित हामीले असार 15लाई धान रोपन गरेका छौँ।
छोरी चेलीहरू चाहिँ कताबाट रोप्ने?
ल हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुरको अध्यक्ष दीपक तिमसिना सर, ल ल आइपुग्नु भयो आज धानको बिउ।
पल्लो छेउबाट? नमस्कार नमस्कार।
फोटो खिच्ने म खिचिहाल्छु त।
धानको बिउ बोकेर
अनि दीपक सर, आज असार 15 है, कम्मर कसेर आउनुभएको छ।
हजुर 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 हजुर।
अब आज त धुमधाम मनाउनु पर्छ होला नि त होइन?
हो, आज विशेष गरेर आज एउटा हामीलाई महत्त्वपूर्ण दिनको रूपमा हामीले लिएका छौँ। आज चाहिँ 22औँ राष्ट्रिय धान दिवस भएको कारण आज असार 15 र त्यसरी नै हामी स्वतन्त्र नागरिक समाजको चाहिँ आज वार्षिक उत्सव पनि भएकोले गर्दा हामीलाई यो आजको दिन अत्यन्तै महत्त्वपूर्ण छ।
फेरि हाम्रो स्वतन्त्र नागरिक समाजको एक साल पुगेको।
अब आज चाहिँ अहिले भर्खर हामी सुरु गर्न लागेका छौँ। मैले भर्खरै धानको यो बिउ बोकेँ।
एकैचोटि सही हुन्छ हौ,
अब म यो खेत पनि देखाइदिनुहोस्। अब यो खेतमा हामी पल्लो छेउबाट हामी
एकैचोटि सही हुन्छ,
हामी उताबाट सुरु गर्छौँ।
सुरु गर्दैछौँ।
ल
एकैचोटि सही हुन्छ के।
पल्लो त्यो ठाउँबाट हामी चाहिँ रोप्छौँ।
नआउनेले पनि रोप्छ नि, नआउनेले पनि रोप्छ नि।
यो यसै भिडियो मार्फतबाट यो 22औँ चाहिँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा समस्त देशवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यो चाहिँ स्वतन्त्र नागरिक समाजको वार्षिक उत्सवको उपलक्ष्यमा हामी चाहिँ देशभरिका श्रमदाताहरूलाई स्मरण गर्न चाहन्छौँ, उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि यो श्रम जुन श्रमदान गर्ने अभियानलाई यो चाहिँ देशव्यापी रूपले व्यापक बनाएर सबै जनता चाहिँ यो चाहिँ 3 करोड जनता नै वास्तवमा यो श्रमदानमा होमिनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद दीपक सर।
हस्, ल, धन्यवाद धन्यवाद।
ल ल हाम्रो यता माजिद, यता सुरेश, सबैजना।
होइन, यसलाई एकैचोटि लाउँ भन्ने कुरो हो।
एकैचोटि
आज हामी असार 15 मनाउनका लागि श्रम
पारा मिलेन।
साथसाथै धान रोपाइँ कार्यक्रममा छौँ। ल।
पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
माइला पारा मिलेन।
सचिव समिता राई बहिनी अनि यसका अध्यक्ष हाम्रो दीपक तिमसिना भाइ लगायतका सम्पूर्ण हामी टिमले हाम्रो वीरबहादुर लिम्बूलाई पनि यो स्वतन्त्र नागरिक समाजको एउटा जर्सी दिएर, भेष दिएर हामी
हामी यो स्वतन्त्र नागरिक समाजको अभियानमा श्रमको लागि हजुर पनि जोडिनु पर्यो भन्दै
भन्दै यो एउटा टी सर्ट उहाँलाई हामीले हस्तान्तरण गर्दैछ।
अस्ति पनि आउनुभएको उहाँ, अस्ति पनि आउनुभएको हो नि त उहाँ।
ल
स्वतन्त्र नागरिक समाज
लगाइहाल्नुहोस् त दाजु, लगाउनुहोस् अहिले नै।
भद्रपुरको यो नागरिक समाजको भद्रपुर नगर स्तरीय समाजले वीरबहादुर इदिङ्गो लिम्बूलाई यो टी सर्ट भेस्ट
ल
ल
स्वागत गरौँ। हस् त, जय श्रमदान,
ल ल अब हामी छिरौँ।
जय श्रमदान, जय किसान,
श्रमदानमा छिरौँ।
उहाँ गर्दै हुनुहुन्छ दाजुले।
जय श्रमदान।
ल यहाँ चाहिँ हाम्रो स्वतन्त्र नारी समाजका अध्यक्षज्यूले पनि बिउ काट्नु हुँदैछ, तर एकदमै राम्रो बिउ काट्नु हुँदो रहेछ अध्यक्षज्यू, राम्रो बिउ काट्नु भयो त हौ तपाईँले त।
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। 22औँ।
खेती गरेको हो नि अध्यक्षज्यूले पनि। अहिले चनारी गएर पो खेती गर्नु छोड्नुभयो होला।
ए म त पुरै किसानको छोरो हो नि हौ।
अँ साह्रै मजाले, बरु मलाई चाहिँ आएन कि
म त पुरै
धेरै चुटाइदिएँ मैले चाहिँ। म चाहिँ अब क्यामेरा मात्रै समात्नु पऱ्यो, फोन मात्रै, धेरै चुटियो।
होइन, जान्दिनँ भन्न त कहाँ पाइन्छ र, सिक्नु परेन भनेको।
होइन र सिकेँ नि मैले, कति मुठा गरेँ।
हेर्नुहोस् तपाईँ, यसरी यसरी काट्ने हो क्या बिउ, यसरी यसरी।
अँ रहेछ।
आहा, यो बाँस अलिक राम्रो भएन नि त।
लु अर्को ल्याइदिनु पऱ्यो ल।
अनि यसरी मिलाउने हेर्नुहोस्, यसरी टक्क मिलाउने हो, रोपारलाई सजिलो हुन्छ।
अँ ए
यसरी ल टक्क। ल यो चाहिँ भाँचियो
अनि अध्यक्षज्यू, आज हाम्रो स्वतन्त्र नारी समाज गठन भएको पनि एक वर्ष भयो, अर्थात् श्रम अभियान थालेको एक वर्ष भयो।
भन्नु त।
सुरुको दिनदेखि आजसम्म तपाईँलाई केही त्यस्तो तिता मिठा घटनाहरू छन्, केही भनिदिनुहोस् न।
हजुर हुन्छ, म यो थोरै मैले यहाँहरूलाई पहिलो त आज हामी स्वतन्त्र नागरिक समाजको आज वार्षिक उत्सवको उपलक्ष्यमा समस्त सारा श्रमदाताहरूलाई हामी स्मरण गर्न चाहन्छौँ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। वास्तवमा हामीले यो एक वर्षदेखि श्रमदान गरिरहेका छौँ, निरन्तर श्रमदान गरिरहेका छौँ। हामी चाहिँ 46औँ हप्ताको श्रमदान अस्ति हिजो शनिबार हामीले सम्पन्न गरेर आज चाहिँ हामीले वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ स्वतन्त्र नागरिक समाजले यो 22औँ धान दिवस, राष्ट्रिय धान दिवसको पनि अवसर पारेर चाहिँ हामीले एउटा हाम्रो आदरणीय दाइ नरदीप योङगान उहाँको चाहिँ यो खेतबारीमा श्रमदानद्वारा खेत रोप्ने भनेर हामीले चाहिँ एउटा अभियानको रूपमा हामीले चाहिँ काम गरिरहेका कुरा यहाँलाई जानकारी पनि छ, जानकारी गराउन चाहन्छौँ। वास्तवमा पहिलो कुरा त 22औँ चाहिँ यो राष्ट्रिय धान दिवसको उपलक्ष्यमा देशवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई सम्पूर्ण यो चाहिँ देशभरिका खेतबारीहरू बाँझो नराख्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यो खेतबारी बाँझो नराखेर वास्तवमा समृद्धिका निमित्त चाहिँ सारा जनता आफू पनि एकजुट हुन, सबै जनताहरू यो श्रममा विश्वास गरेर खेतबारीमा पस्न हार्दिक अपिल गर्दै सरकार समक्ष पनि यो खेतबारी बाँझो नराख्ने किसानहरूलाई वास्तवमा सरकारले पनि मालपोतमा छुट दिएर एउटा प्रोत्साहन गर्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो पनि सन्देश यहाँबाटै चाहिँ एउटा सन्देशको रूपमा प्रवाह होस् भन्न चाहन्छौँ र देशभरि नै सम्पूर्ण देशवासी जनता 3 करोड नेपाली नै यसरी श्रमदान गरियो भने, श्रम गरियो भने चाहिँ हामी समुन्नत समाजको निर्माण गर्न सक्छौँ भन्ने कुराको विश्वास हामी यहाँ दिलाउन चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
बेलैमा।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। वास्तवमा हामीले यो चाहिँ एउटा 22औँ श्रमदान, 22औँ चाहिँ यो धान दिवसको उपलक्ष्यमा आज हामीले चाहिँ यो धान रोपेर चाहिँ हामीले एउटा उत्साह मनाइरहेका छौँ, उत्सव मनाइरहेका छौँ। र यहाँ यसरी चाहिँ हामी स्वतन्त्र नागरिक समाजको चाहिँ आज चाहिँ वार्षिक उत्सव पनि भएकोले हामीले यसलाई पनि थपेर पूजासँग एउटा वार्षिक उत्सव पनि मनाइरहेका छौँ। यहाँहरू उपस्थित हुँदा हामीलाई गौरव लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्दछौँ। यहाँलाई स्वागत छ।
हामीलाई 2 हप्ता श्रम अभियानमा पनि सघाउनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ हामीलाई श्रमदानमा पनि सघाइराख्नु भएको छ, प्रहरी साथीहरू जोडिराख्नु भएको छ। उहाँ आफै पनि उपस्थित भएर उहाँले चाहिँ हामीलाई यो श्रमदान अभियानमा चाहिँ सघाउने काम गरिराख्नु भएको छ, सरिक भइराख्नु भएको छ। त्यसप्रति पनि हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई सम्मान गर्न चाहन्छौँ। हस्, धन्यवाद।
ल साथीहरू, हामीले चाहिँ हाम्रो यो धानको बिरुवा चाहिँ हामी करिब करिब सक्न लागेका छौँ। यसरी हामीलाई चाहिँ हाम्रो यहाँ इलाका प्रहरी चौकीका नाम त के पो भन्नुहुँदैछ, कैलाश के पो उहाँको नाम, असै साहेब भन्दा भइगयो होइन, असै साहेब आएर पनि गइसक्नु भएको छ। उहाँले चाहिँ हामीलाई धेरै हाम्रो श्रम अभियानमा सघाउनु भएको छ। ल साथीहरू, अहिले चाहिँ भने हामीलाई यहाँ जुस ल्याइदिनु भएको छ हाम्रो भाउजूले। ल सबैजनाले चिसो खानुहोस् है साथीहरू, चिसो। साथीहरू अब हामी धान रोप्नु जाउँ है, बिउ बोकेर जाउँ है, एक एकवटा दुई दुईवटा बिउ बोक्ने जाने। ल आउनु आउनु,
पहिला हाम्रो जग्गाधनीलाई राखेर
हुन्छ दाजु। ल अब चाहिँ यहाँ हामीले चाहिँ धान रोप्न सुरु गरिराखेको छौँ। सुरु भयो है यहाँ चाहिँ। ल
नाग नागिनी के भन्दैन
नाग नगिनी होइन, उयो के अरे उयो मुठामाथि राख्नु न। होइन, धेरै हुन्छ कि भनेर।
हो यो यसो ठिक छ, ठिक छ।
अब जस्तो जानेछ त्यस्तै हो। यसो एक मुठी बिउ यता दिनु।
ल ल ल
ए तेरिका कस्तो लाइटर
लु लु आउनु त सर, यहाँ
चिसोले भेटिहाल्यो, बत्ती बालेन, कोसँग लाइटर छ
ला छैन नि लाइटर।
अघि लाइटर लिएर आउनु नि। अनि
ल्याएको चढाइदिएछ हो होइन।
हो भयो भयो। ल यहाँ चाहिँ यसरी चाहिँ ल हुन्छ भाउजू, बलिहाल्यो, हुन्छ, दिँदैन हावाले। लु हाम्रो अध्यक्षज्यू,
अब म बिउ
यो यहाँ बाक्लो भयो भाइ, यहाँनिर ए यता पनि होइन, त्यो यता यता लानु न, यता अध्यक्षज्यू बिउ यता पनि गर्नु न,
मिलाउँदै गर्छु म। अब यहाँबाट फ्याल्ने हो नि त, यसरी हो क्या, यहाँ हेर्नु न, यसरी हो क्या बिउ। ल यसरी हो क्या।
त्यता फरक गर्नु हुँदैछ क्या, यता गर्नु। ल ह्याप्पी ह्याप्पी 15। ल माटोको हामीले चाहिँ यसरी टिका लगाएको है गाइसहरू, टिका लगाएको छौँ। पारा मिलेन अतर हिलोमा लतपता हो।
धान रोपेको भयो त हौ। यो त तपाईँले उहाँहरू त धान रोप्नु भएको कि के रोप्नु भएको त? बल्ल बल्ल यसरी
त्यो झार चाहिँ हेर्नुहोस् है। भयो भयो भयो। रमा
बाँचे दैवले साँचे आगम साल भेटौँला,
आहा
आगम साल भेटौँला ए मेरीलाई आगम साल भेटौँला।
छुपुमा छुपु धानैमा रोपे सरे महिनामा
आज मिति 2082 साल असारको 15 गते स्वतन्त्र नागरिक समाजको आह्वानमा स्वतन्त्र नागरिक समाजले अभियान थालेको एक वर्ष भए लगत्तै यही समयको अवसरमा असार 15 गते भद्रपुर वडा नम्बर 3 सूर्यनगरमा
ल त्यही त होइन, नत्र त फेरि गाह्रो। एकैछिनमा यहाँनिर हामीले चाहिँ एउटा गडा सक्यौँ। अब 1 2 3 4 5वटा गडा छ है साथी, एकैछिनमा सकिन्छ है। ल साथीहरू, हामी चाहिँ यसरी खेतमा काम गर्दैछौँ है गाइसहरू। तपाईँहरू चाहिँ कसरी गर्दै हुनुहुन्छ? ल साथीहरू, हामीले यत्रो धान रोपिसकेको छौँ यहाँनिर यसरी। अब यो गरा पनि हामीले सक्दैछौँ। दाता हो
पारा मिलेन मैला पारा मिलेन,
हामी पनि के कम हो रोप्नु।
मैला पारा मिलेन। गनाउँछौ विदेशी अत्तर, अस्सी पश्चिम त हजुर हिलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन।
पारा मिलेन साइता पारा मिलेन। ल रमाइलो छ साथीहरू, रमाइलो। पारा मिलेन हिलोमा लतपत। ल गइहाल्नु, जानु जानु उफ्रेर। दिनभरि काम गर्ने। यो चाहिँ हाम्रो धान रोपिसकेर चाहिँ हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ है साथी। हाम्रो धानको बिउ पनि उब्रेको अवस्था छ यहाँ। पारा मिले।
अलि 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 भ्याट्ट लडेको भए चाहिँ राम्रो देखिन्थ्यो क्या भिडियो।
हजुर
भ्याट्ट उफ्रिँदा लडेको भए चाहिँ भिडियो राम्रो आउँथ्यो क्या।
अहिले चाहिँ हामी धान रोपिसकेर चाहिँ हामीले यहाँनिर चाहिँ दही चिउरा पनि खाँदैछौँ।
आइदिनु भयो
ल दही चिउरा कस्तो छ? मिठो छ। बस्मिता ल लु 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 खाऊँ लु खाऊँ लु खाऊँ।
सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ हुन्छ, दाजुलाई पनि धन्यवाद, धान रोप्ने मौका दिनुभयो।
सेवारो नमस्ते, धन्यवाद। आइदिनु भयो, धान रोपिदिनु भयो, खाइदिनु भयो, धन्यवाद, धन्यवाद। आइदिनु
ल हाम्रो भाइहरू पनि यहाँ खानु हुँदैछ, बसेर खानु बसेर। ल।
सबैजनाले बसेर खाउँ है। हुन्छ ल बहिनी।
नमस्कार सबैजनालाई, आजको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको यो कार्यक्रम समापन गरिरहेको छु। यहाँहरू सबैजना एकछिन धैर्य धारण गरी अलिकति नजिक आइदिनको लागि म हार्दिक अनुरोध गर्दै आज हाम्रो 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा आज हामीले धान रोपेर राष्ट्रिय धान दिवस 22औं राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। त्यसरी नै आज हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुरको समेत आज वार्षिक उत्सव भएको र आजकै दिन हामीले चाहिँ भद्रपुर स्वतन्त्र नागरिक समाज भद्रपुर झापा गठन भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै आज हामीले वार्षिक उत्सव समेत यो धान दिवसकै अवसरमा धान रोपेर सम्पन्न गरिरहेका छौँ। आज उपस्थित सम्पूर्ण श्रमदाता स्वतन्त्र नागरिक समाजका पदाधिकारी साथीहरू, त्यसरी नै यस घर गाउँबाट पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आज यो अवसर हामीलाई वास्तवमा 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा एउटा हाम्रो स्वतन्त्र नागरिक समाजको समेत वार्षिक उत्सव यो अवसर हाम्रो लागि हामीले सौभाग्य ठानेका छौँ। यो आजको हामीले धान रोप्ने काम भद्रपुर वडा नम्बर 3 मा रहेको हाम्रो आदरणीय दाई नरदीप लिम्बू दाईको खेतमा हामीले श्रमदानद्वारा धान रोपेर हामीले कार्यक्रम सम्पन्न गरिरहेका कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। मूलत यहाँ हामी के भन्न चाहन्छौँ भने आज 22औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा आदरणीय देश विदेशमा रहनुहुने समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसरी नै आज हाम्रो वार्षिक उत्सव समेत परेकोले गर्दा स्वतन्त्र नागरिक समाजको वार्षिक उत्सवमा आज हामी देशभरि रहनुभएका तमाम श्रमदाताहरूलाई स्मरण गर्न चाहन्छौँ र तमाम श्रमदाताहरू जसलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज हामीले एउटा महत्त्वपूर्ण उत्साहका साथ एक वर्ष हामीले यो श्रमदान कार्य सम्पन्न, एक वर्ष लगातार श्रमदान गरेर हामीले श्रमदान कार्य सम्पन्न गरिरहेका छौँ। त्यो कार्यक्रम यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। र हामी एउटा के भन्न चाहन्छौँ भने वास्तवमा हामीले हाम्रा देशमा रहेका सम्पूर्ण खेतीहरू, खेतीयोग्य जमिनहरू बाँझो राख्न हुन्न, बाँझो नराख्ने गरीको सरकारले कार्ययोजना ल्याउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै वास्तवमा खेतीयोग्य जमिनहरूमा लाग्ने मालपोत छुट गरी एउटा प्रोत्साहनको रूपमा यो सरकारले सोको लागि चाहिँ ध्यान पुगोस्। हामी यसै कार्यक्रम मार्फत जानकारी गराउँछौँ, हार्दिक अपिल गर्छौँ। यो कम्तीमा पनि एउटा उत्साह जाग्छ। बाँझो नभएका खेतहरू राजस्वसम्म मात्रै छुट भयो भने कम्तीमा पनि जनताले एउटा राहतको महसुस गर्छन् र एउटा अभियानको रूपमा सबै खेती बाँझो नरहने गरी एउटा अभियानको रूपमा सुरु हुनेछ भन्ने कुरा हामी यहाँहरू सबैलाई हार्दिक अपिल गर्छौँ। सम्बन्धित निकायमा सोको ध्यान जाओस् भन्दै आज तमाम सम्पूर्ण उपस्थित श्रमदाताहरूप्रति फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो श्रमदान कार्यक्रम यही समापन भएको घोषणा गर्छौँ। हस्त धन्यवाद, नमस्कार, जय देश, जय श्रमदान, धन्यवाद।